10औं राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। योगबाट तनावमुक्त हुने, सकारात्मक ऊर्जा प्राप्त हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। योगलाई जीवन पद्धति बनाउन आह्वान। नेपाल संसारभरका मानिसलाई योग अभ्यासका निम्ति सुन्दर भूमि भएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली भएको उल्लेख। योगलाई कुनै धर्म, जाति, भूगोल र राजनीतिक विचारधारामा सीमित गर्न नहुने एमाले अध्यक्ष केपी ओलीको भनाई। योगको अभ्यास नै नेपाल भूमिबाट नै सुरु भएको दावी। योग मानवीय हित र कल्याणका लागि समर्पित, व्यापक र विस्तृत हुन जरुरी रहेको तर्क। निर्वाचन आयोगको आयुक्तमा सिफारिस भएका कृष्णमान प्रधानको संसदीय सुनवाई प्रक्रिया सुरु। प्रधानको सुनवाई गर्न सार्वजनिक उजुरी आह्वान गर्ने संसदीय सुनवाई समितिको निर्णय। जनयुद्धका उपलब्धि रक्षा गर्दा देशलाई समाजवादको बाटोमा डोर्याउन आफू सक्रिय रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अहिलेको भन्दा जनयुद्धकालमा आफ्नो जीवन सरल भएको उल्लेख। अहिलेको नेतामध्ये पारिवारिक रूपमा सबैभन्दा अप्ठ्यारो परिस्थिति पनि आफूले नै झेलेको स्मरण। कैयौं कठिनाई चिर्दै अघि बढेकाले उद्देश्यमा अडिग रहेको रासोपा सभापति रवि लामिछानेको भनाई। पार्टीका सांसदले सदनको र मन्त्रीले देशको ध्यान तानिरहेको जिकिर। वैचारिक स्पष्टतासँगै राजनैतिक परिपक्वता हासिल गर्दै आफूहरू अघि बढ्ने उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा दोस्रो स्थापना दिवसका अवसरमा चियापान कार्यक्रम आयोजना। चियापानमा प्रधानमन्त्री प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायत सहभागी। अर्थ मन्त्रालयद्वारा आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन योजना बनाउन सुरु। कार्यान्वयन हुन सक्ने गरी वस्तुवादी योजना तयार पार्न अर्थमन्त्री वर्षमान पुनको निर्देशन। स्थानीय तहमा जाने समानीकरण रकम तत्काल निकासा गर्न पनि निर्देशन। सहकारी समस्याको समाधानमा प्रतिबद्ध रहेको भूमि मन्त्री बलराम अधिकारीको भनाई। समस्या समाधानको लागि सहकारीमा भावनात्मक एकता कायम हुनुपर्ने धारणा। एसिया कोअपरेसन डायलग सदस्य राष्ट्रको विदेश मन्त्री स्तरीय बैठकमा भाग लिन परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ शनिबार इरान जाने। मन्त्री श्रेष्ठ बुधबार स्वदेश फर्किने कार्यक्रम। खेलकुद क्षेत्रको विकास राष्ट्र विकासको महत्त्वपूर्ण आधार भएको राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालको भनाई। खेलकुदका विविध विधामध्ये सोतोकान कराते एक महत्त्वपूर्ण विधा भएको धारणा। त्रिभुवन विमानस्थलको हवाई चाप घटाउन भक्तपुरको नलिन चोकमा बनेको हेलिप्याड उद्घाटन। उक्त हेलिप्याड नागरिक उडानका लागि निकै उपलब्धिपूर्ण भएको पर्यटन मन्त्री हितबहादुर तामाङको भनाई। मुलुकको हवाई उडानलाई सुरक्षित र भरपर्दो बनाउन नीतिगत र संरचनागत सुधार गर्ने उल्लेख। राष्ट्रिय परीक्षा बोर्डद्वारा यस वर्ष 2081 को एसईको तालिका सार्वजनिक। चैत 7 गतेदेखि परीक्षा सञ्चालन हुने। फागुन मसान्तभित्र विद्यार्थीको आन्तरिक र प्रयोगात्मक अङ्क पठाइसक्नुपर्ने उल्लेख। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समितिले काम थाल्यो। पहिलो चरणमा काठमाडौँ उपत्यकाका त्रिवीका जग्गा र सम्पत्तिको खोजबिन गर्ने। त्रिवीका सम्पत्ति हिनामिना भएको जानकारी भए विभिन्न माध्यमबाट सूचित गर्न आग्रह। मकवानपुर प्रहरीद्वारा 2 करोड 71 लाख रुपियाँको 58 कार्टुन इलेक्ट्रिक चुरोटसहित 5 जना पक्राउ। भारत जान लागेको नाछ ख 7163 नम्बरको यात्रावाहक बसमा सो भेप बरामद। बस भेप तस्करीका लागि भाडामा लिएर प्रयोग गरेको अनुसन्धानबाट खुलेको प्रहरीको भनाई। चालु आर्थिक वर्षको 11 महिनामा 14 खर्ब 53 अर्ब 70 करोड रुपियाँ बराबरको आयात। सोही अवधिमा 1 खर्ब 39 अर्ब 26 करोड रुपियाँको वस्तु निर्यात। समग्रमा व्यापार घटे पनि 3 खर्ब 86 अर्ब रुपियाँ राजस्व सङ्कलन। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गतको मालढुङ्गा बेनी सडक कालोपत्रे गर्न सुरु। 13 किमी लामो सो सडकको पहिलो चरणमा मालढुङ्गा फर्से खण्डमा कालोपत्रे गरिने। सडक कालोपत्रे गर्न 13 दिन यातायातका साधन सञ्चालनमा रोक। अमेरिकामा राष्ट्रपति पदका लागि चुनावी सरगर्मी बढ्दै राष्ट्रपति जो बाइडेन र प्रतिद्वन्द्वी डोनाल्ड ट्रम्पबीच पहिलो डिबेट सीएनएनमा आउँदो बिहिबार हुने। भारतमा चरम गर्मीका कारण 371 भन्दा बढीको मृत्यु। मृतकहरू अधिकांश सडकमा बेवारिसे जीवन बिताउने रहेको उल्लेख। अस्पतालमा गर्मीका कारण बिरामी परेकाको चाप अत्याधिक रहेको जानकारी। साउदी अरेबियामा हजका निम्ति गएका मानिसको मृत्यु हुनेको संख्या 1000 नाग्यो। बिरामी हुनेको संख्या करिब 2800 पुगेको जानकारी। असुविधा र अव्यवस्थाका कारण साउदी सरकारको आलोचना। सातौं राष्ट्रिय स्केटबोर्ड च्याम्पियनसिप असार 14 र 15मा हुने। प्रतियोगितामा 300 पुरुष र 150 महिलाको सहभागिता रहने। प्रथम हुनेले इटालीमा हुने वर्ल्ड च्याम्पियनसिपमा सहभागिता हुन पाउने।
19औं राष्ट्रिय एमटिबी क्रस कन्ट्री तथा एमटिबी डाउन हिल प्रतियोगिता जगडोल शहीद पार्कमा सुरु। प्रतियोगितामा 90 जना पुरुष तथा महिला साइक्लिङ खेलाडी सहभागी। साइक्लिङ खेलको विकास र प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा। आइसिसी टी20 विश्वकपको सुपर 8मा अस्ट्रेलियाले बङ्गलादेशलाई 28 रनले हरायो। पानी परेर खेल अवरुद्ध भएपछि डिएलएस मेथडका आधारमा अस्ट्रेलिया विजयी। अर्को खेलमा भारतले अफगानिस्तानलाई 47 रनले पराजित। क्यानाडा विरुद्ध 2-0को जित निकाल्दै अर्जेन्टिनाले कोपा अमेरिकामा विजय सुरुवात। अर्जेन्टिनालाई जित दिलाउन हुलियन अल्भारेज र लोटाउरो मार्टिनेजले गोल गरे।